ओम आदेश, ओम आदेश, ओम आदेश। शिवरात्रि 2081 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई। यहाँ आज शिवरात्रि गोरक्षनाथ मठबाट हामीले चाहिँ विश्व शान्तिका लागि, राष्ट्र कल्याणका लागि गोरक्षनाथ मठले सधैँ जस्तो आफ्नो चाहिँ नियमित रूपमा गर्ने कार्यक्रमहरू अन्तर्गत सधैँको जस्तो शिवरात्रिमा गरिने प्रक्रिया यहाँबाट चाहिँ हामीले देखाउन तपाईँहरूलाई गइरहेको छौँ। यो शिवरात्रिको गोरक्षनाथ मठ मृगस्थली मूल मठ, जहाँबाट संसारभरि शान्तिको विषयमा चिन्तन गरिने मूल स्थान, दर्शन बोकेको स्थान, जहाँबाट राष्ट्रध्वज वन्दना भन्ने चाहिँ हाम्रो छ। राष्ट्रध्वज के हो र यसको चाहिँ महिमा के हो भन्ने बारेमा राष्ट्रध्वज वन्दना भन्ने एउटा बयान कविता योगी नरेन्द्रनाथले लेख्नुभएको राष्ट्रध्वज वन्दना, त्यसबाट चाहिँ थाहा हुन्छ। यो राष्ट्रध्वज आज जो नै यो शिवरात्रिको दिनमा नेपाल राष्ट्रको मूल स्थान जहाँबाट दसैँको प्रारम्भ हुन्छ, दसैँ पर्व प्रारम्भ हुने स्थान नै यही हो। हरिशयनी एकादशीको दिन यहाँबाट प्रक्रिया सुरु गराएर जात्रा प्रारम्भ गरेर हनुमान ढोका आउँदै एक महिनापछि गोसाइकुण्ड पुगाइसकेपछि त्यहाँबाट फर्काएर दक्षिणकालीमा लगेर त्यहाँबाट चाहिँ फेरि अर्को एउटा तिथिमा चाहिँ यहाँ ल्याइसकेपछि अनि यहाँबाट दसैँको दिन यहाँ पूजापाठ गरेर दरबारमा यहाँबाट टिका लगिसकेपछि बल्ल राजाहरू कहाँ चाहिँ चढ्ने र त्यसपछि देशभरि दसैँ सुरु हुने हाम्रो चाहिँ परम्परा रहिआएको छ। यही मठबाट चाहिँ त्यो दसैँको सुरुवातको परम्परा पनि यहाँबाट चाहिँ सुरु हुन्छ, जसलाई पात्र देवताको यात्रा भनेर भन्ने गरिन्छ। दसैँ प्रारम्भ गर्नलाई पात्र देवताको चाहिँ पूजा गर्नुपर्ने हुन्छ। त्यही अन्तर्गत चाहिँ आज यहाँ शिवरात्रिको दिनमा संसारभरिबाट मानिसहरू विभिन्न आइरहनु भएको हुन्छ। त्यो अन्तर्गत चाहिँ यहाँ झन्डा उत्तोलनको तयारी चाहिँ भइरहेको छ। नाथ सम्प्रदायका गुरुहरू, नाथजीहरू आउनुभएको छ। यो अखडामा कुम्भमा जस्तै संसारभरिबाट आइन्छ। यो पशुपतिनाथ परिसर भनेको चाहिँ संसारका सबै पशुहरूको देवता स्वामी पशुपतिनाथलाई मानिन्छ र त्यो नेपालमा मात्र छ। यो हामीले चिन्नुपर्ने बुझ्नुपर्ने कुराहरू यहाँ यस्तो यस्तो धेरै कुराहरू रहेछ, हामीले बुझ्न सकेका छैनौँ। यो झन्डा उत्तोलनको कार्यक्रम यसपालि गोरक्षनाथ मठमा चाहिँ झन्डा उत्तोलन कसरी गरियो त, यो झन्डाले के अर्थ बोक्दछ त, विश्व कल्याणको, विश्व शान्तिको, विश्व बन्धुत्वको कुरा चाहिँ यसले कसरी बोकेको छ, गोरक्ष साम्यवाद भनेको चाहिँ के हो भनेर हरेक नेपालीले, संसारभरि फैलेर रहेका नेपालीले खोज्नुपर्ने। गोरक्षनाथ भनेका के हुन्, योसँग जोडिएको दर्शन आयुर्वेद के हो, तन्त्र के हो, राज्य प्रशासन सञ्चालन गर्ने विषय के हो, सम्पूर्ण कुराहरू संसार चलाउने चाहिँ कसरी हो भन्ने सबै कुराहरू यो गोरक्षनाथ दर्शनसँग जोडिएको छ, जसलाई चाहिँ गोरक्ष साम्यवाद भनेर भनिन्छ। यहाँ आज पनि संसारभरिबाट मानिसहरू चाहिँ आएका छन् यसको महिमा खोज्नलाई, जान्नलाई, सिक्नलाई, तन्त्रको खोजी गर्नका लागि, यहाँको इतिहास मार्फत संसारको चाहिँ इतिहास खोज्ने, यहाँको ज्ञान मार्फत संसारका विभिन्न जात जातिको चाहिँ वेशभूषाको भागको इतिहास खोज्ने कुराको लागि संसारभरिबाट मान्छेहरू यो आइरहेका छन्। यो गोरक्षनाथ भनेको त्यस्तो पवित्र र शक्तिशाली स्थान हो। गोरक्षनाथको उपस्थिति आज पनि जीवित रूपमा छ भनेर चाहिँ मान्ने गरिन्छ। शिवजीको 108 अवतारमध्ये पहिलो अवतार जसले चाहिँ शासन सत्ता सञ्चालन गर्ने काम गर्दछ, जोसँग शासन सत्ता सञ्चालन गर्ने, राष्ट्र चलाउने, विश्वविद्यालय चलाउने, गुरुकुल चलाउने, समाज कसरी चलाउने, मठ मन्दिरहरू कसरी जोडाउने, खेती कसरी गर्ने, सबै कुराहरू, औषधि परिचालन कसरी गर्ने, औषधि कसरी उत्पादन गर्ने, शिक्षा कसरी दिने, कस्तो दिने भन्ने जस्ता सबै कुराहरू चाहिँ जोडिएका छन्। हाम्रो इतिहास, सभ्यता, संस्कृति जुन पूर्वीय दर्शनको जग हो, शिवजीको चाहिँ निरन्तरता हो, त्यो कुराको चाहिँ मूल घर हामी सबै नेपालीहरू मात्रै होइन, सम्पूर्ण गोर्खालीहरू, जसलाई गोरक्ष र कालीका शक्ति, शिव र शक्तिको स्वरूप, पारुहाङ र सुम्निमाको स्वरूप भनेर चाहिँ मानिएको छ। 64 ज्योतिर्लिङ्गको महत्त्व, नेपाल महात्म्यको महत्त्व, पशुपति महात्म्यको महत्त्व हामी सम्पूर्ण नेपालीहरूले चाहिँ चिन्नुपर्ने मूल विषयहरू यी रहेछन्। त्यही अन्तर्गत यो शिवरात्रि हाम्रो मूल पर्व हो। संसारभरिबाट चाहिँ यसको चाहिँ महत्त्व राखिन्छ। देशभरि आज शिवरात्रि मनाउने प्रचलन छ। त्यो अन्तर्गत चाहिँ यो गोरक्षनाथ मठमा चाहिँ मनाइराखिएको चाहिँ शिवरात्रि पर्वमा हामी चाहिँ नेपालमा धार्मिक सम्पदाहरूको रक्षा गर्नुपर्छ भन्ने गठित जुन पाथिभराबाट उठेको आन्दोलन छ, एउटा चाहिँ पाथिभरामा केबल कार राख्नु हुँदैन, त्यसलाई चाहिँ सुरक्षित रूपमा राख्नुपर्छ र चाहिँ त्यसको चाहिँ जुन आध्यात्मिक शक्ति छ त्यसलाई डिस्टर्ब नहुने गरेर हाम्रा भौतिक संरचना र विकासका कुराहरू, पर्यटनका कुराहरूलाई गर्नुपर्छ। त्यो चाहिँ साधना गर्ने ठाउँ हो, त्यसलाई साधना गर्ने स्वरूपमै त्यसलाई शान्त रहन दिनुपर्छ भन्ने चाहिँ विषयलाई चाहिँ हामीले बुझ्न जरुरी छ। व्यापार गर्ने तमाम ठाउँहरू छन्, जहाँ पाए त्यहाँ व्यापार गर्न भएन। मन्दिरलाई साधना गर्ने ठाउँलाई, आफ्नो चाहिँ सभ्यता बचाउने ठाउँमा त्यसरी नै बचाएर राख्नुपर्छ भन्ने कुरा हामी यहाँबाट चाहिँ यो संस्थाको तर्फबाट निवेदन गर्न चाहन्छु। सौजन किराँतजी हुनुहुन्छ, अब चन्द्रहाङ किराँत र हाम्रो निरज शाहजीलाई हिजो गौशाला प्रहरीले रामपालका चेलाहरूले चाहिँ जुन शास्त्र बिगारेर गीता बाँडिरहेका छन्, बेचिरहेका छन्, त्यो कुरालाई चाहिँ यो गलत काम गर्न हुँदैन भनेर सम्झाउन खोज्दा गौशाला पुलिसले उल्टै चाहिँ उहाँहरूलाई सभ्यता बचाउन खोज्नेहरूलाई लगेर थुनेको र उनीहरूलाई छोडेको, उनीहरूलाई संरक्षित गरिरहेको चाहिँ अवस्था छ। राज्य प्रशासन यसरी दिनौँ चाहिँ हाम्रो सभ्यता मास्ने कुरामा सक्रिय भएर राखेको छ। यो विचार नै हाम्रो सभ्यता नाश गर्ने कुराको लागि यहाँको शासन प्रशासन, शिक्षादेखि लिएर सबै कुरा, औषधि विज्ञानसम्म त्यसरी सञ्चालित भएको छ। त्यस कारणले सबै नेपालीहरू, संसारभरि फैलिरहेका नेपालीहरू जाग्न जरुरी छ र यो शिवरात्रिले सम्पूर्ण नेपालीलाई आफ्नो सभ्यता खोज्ने, संस्कृति खोज्ने र यहाँबाट चाहिँ यसको शक्तिलाई चिनेर संसारमा शान्ति स्थापना गर्ने, संसारभरि फैलिरहेका 9 करोड गोर्खालीहरूलाई एक ठाउँमा जोड्ने, यो गोर्खा भन्ने जुन शब्द छ यसलाई चाहिँ चिनेर संसारको गोर्खालीको महत्त्वलाई चाहिँ संसारभरि फैलाउने, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, आधुनिक कालमा भएका यी घटनाहरूमा संसारमा गोर्खालीले देखाएको वीरताको चाहिँ कुरालाई पनि खोज्ने र सबै ती गोर्खा दाजुभाइहरू चाहिँ राष्ट्रप्रति जुट्ने, गोरखनाथलाई चिन्ने, गोर्खाली बनेका छौँ, गोर्खा सेनामा जागिर खाएका छौँ, तर गोरखनाथलाई चिन्दैनौँ भने हामी अधुरो गोर्खाली हौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामी निवेदन आज शिवरात्रिको दिनमा तपाईँहरू सबैलाई शुभकामनाका साथमा यो सानो सन्देश पनि हामीले दिन चाहन्छौँ। संसारमा शान्ति स्थापना गर्ने यो राष्ट्रको चाहिँ जुन दर्शन छ, गोरक्ष दर्शन, त्यो दर्शनभित्र के के छ र यो दर्शन बोकेको झन्डा, यो वैदिक झन्डा चाहिँ कस्तो हुन्छ त नेपालको संसारको कल्याणको कुरा, जगतको कल्याणको कुरा जसले गर्छ त्यो झन्डा के हुन्छ र त्यो भित्र चाहिँ के हुन्छ भन्ने कुरा आज शिवरात्रिको दिनमा चाहिँ जुन नेपालको यो गोरक्षनाथ राष्ट्रदेवको स्थानमा चाहिँ यो झन्डा फहराइन्छ जगत कल्याणको लागि, यसको महिमा हरेक नेपालीले चाहिँ चिन्न जरुरी छ। यसपालिको शिवरात्रि 2081 देखि हामीले संसारभरि फैलिरहेका नेपाली र गोर्खालीहरूलाई अनुरोध गर्न चाहन्छौँ, नेपालबाट जाने विश्व शान्तिको यात्रा, गोरक्ष यात्रा, विश्व शान्तिको लागि गोरक्ष यात्रा चाहिँ हामीले प्रारम्भ गर्नका लागि संसारभरि फैलिएर रहेका नेपालीहरूलाई निवेदन गर्न चाहन्छौँ। यो विश्व शान्तिको सन्देश बोकेर यसपालिको शिवरात्रिबाट हामीले प्रेरणा लिएर सम्पूर्ण 3 करोड नेपालीहरूले 9 करोड गोर्खालीहरूलाई जोड्दै 9 करोड गोर्खाली मात्र मार्फत गोरक्ष साम्यवाद संसारमा लागू गरेर शान्तिको पूर्ण तरिकाले शासन सञ्चालन गर्ने वातावरण बौद्धिक रूपले सिर्जना गर्नुपर्नेछ। विश्व राजनीतिमा अहिले चाहिँ विचारको खडेरी बढेको अवस्था चाहिँ छ। दोस्रो विश्वयुद्धको जगमा खडा भएको अमेरिकाले अब 80 वर्षपछि हाम्रो हातमा संसार छैन भनेर राजनीतिक विश्लेषकहरूले भनेको अवस्थामा यो हाम्रो सामु, नेपालका सामु अहिले एउटा चाहिँ ठुलो अवसर चाहिँ यहाँ आएको छ। युद्धको विकल्प शान्ति हो। शान्तिको दस्तावेज नेपालसँग छ। शिवजीको देश, गोरक्षनाथको देश, बुद्धको देश, 116 राष्ट्रभित्र लेखेर शान्ति क्षेत्र भनेर तोकेर दिएको देश, यो विश्वलाई शान्तिको मार्ग देखाउन सक्ने देश, त्यसको चाहिँ वैदिक राष्ट्रको ज्ञान, यसको चाहिँ गरिमा कुनै बेला संसार यहाँबाट सञ्चालन भएको ब्रह्माण्डका पहिलो राजा शिवजीलाई भनेर मानिन्छ। आज संसारभरिको शिवको महिमा गाइन्छ। आज नासाको अगाडि शिवजीको तस्बिर राखिएको छ, तर पशुपतिको महिमा र शिवको महिमा हामी नेपालीले चिन्न बुझ्न सकेका छैनौँ। सबै विदेशीको पछाडि लागिरहेका छौँ। त्यहाँबाट चाहिँ आफू जागेर सत्यको पछाडि लाग्नका लागि, ज्ञानको पछाडि लाग्नको लागि आजको यस शिवरात्रिले हामी सम्पूर्ण नेपालीहरूलाई, गोर्खालीहरूलाई।
चाहेका छौँ। तयारी भइरहेको छ राष्ट्रध्वज फहराउनलाई। शिवरात्रि 2081 को दिन गोरक्षनाथ मठ मृगस्थलीमा राष्ट्रध्वज फहराउनका लागि यो तयारी भइरहेको छ। मृगस्थली स्थले पुण्य भाले नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला समीकृत। यो चाहिँ विश्व भूमण्डलमा नेपाल भनेको भाला मण्डल भनेको निधारको भाग रहेछ र त्यस्तो ठाउँमा चाहिँ गोरक्षनाथ नागहरूलाई चाहिँ आसन बनाएर 12 वर्ष तपस्या गर्नुभएको यो ठाउँ, जहाँबाट काठमाडौँ 12 वर्षसम्म खडेरी चलेको थियो आजभन्दा 1900 वर्ष अगाडि। त्यसको कथा यहाँबाट जोडिएको छ। उहाँका गुरु मच्छिन्द्रनाथ आसामबाट ल्याएर जाने गुरु आएपछि गुरुको सम्मानमा उठ्दा नागहरूले मुक्ति पाएर वृष्टि भयो। त्यसपछि मात्रै मच्छिन्द्र नाथको जाने जात्रा त्यसपछि सुरु भएको हाम्रा प्रचलनहरू इतिहासहरू रहेका छन्। यी हाम्रा हरेक चाडपर्वहरूमा जगत कल्याणका कुराहरू सिकाइएका छन्। त्यसैले संसारभरिबाट यो कुराहरूलाई हेर्न नेपाली आउँछ। नेपालको सभ्यता स्वयंमा विश्व सम्पदा हो। त्यसकारणले यहाँको सभ्यतालाई नष्ट गर्ने जुन विदेशी मित्र राष्ट्रहरूबाट कष्ट हुँदै आएको छ विगत धेरै लामो समयदेखि, अब चाहिँ हामी उहाँहरूलाई हामी शान्तिको पक्षमा उभिन, यो चाहिँ षड्यन्त्रको पक्षलाई त्याग्न र विश्व शान्ति र मानवताको पक्षमा उभिन नेपालबाट हाम्रो चाहिँ संसारका शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति ट्रम्पदेखि लिएर चाइनाका राष्ट्रपति चाहिँ सी जिनपिङ, रसियाका राष्ट्रपति चाहिँ पुटिनदेखि भारतका राष्ट्रपति नरेन्द्र मोदीसम्म ज्यूहरूलाई चाहिँ हामी नेपाली युवाहरूको तर्फबाट, शान्तिप्रेमी नेपालीहरूको तर्फबाट चाहिँ शान्तिको पक्षमा उभिन, विश्व युद्धलाई रोक्न, आणविक हतियारहरू नष्ट गर्न र मानवताको पक्षमा एकताबद्ध हुनका लागि, सहमतिमा आउनका लागि पनि हामी यो शिवरात्रिको तर्फबाट, नेपालको तर्फबाट, यो विश्व शान्तिको गोरक्ष यात्रा अभियानको तर्फबाट चाहिँ हामी सबैलाई निवेदन गर्न चाहन्छौँ। जय जय काली, जय जय गोरख। यो विश्व शान्तिको यात्रा, गोरक्ष यात्रा, विश्व शान्ति जगत कल्याणको लागि नेपालबाट सुरु गरेको शान्तिको दस्तावेज गोरक्ष साम्यवाद लागू गरेर संसारमा शान्तिको शासन लागू गर्ने, प्रशासन लागू गर्ने, विचार लागू गर्ने, शिक्षा लागू गर्ने, स्वास्थ्य लागू गर्ने, कृषि लागू गर्ने यो विश्व शान्तिको गोरक्ष यात्रा शिवरात्रि 2081 को दिन यहाँबाट झन्डो उत्तोलन गरेर प्रारम्भ हुने कुरा हामी सम्पूर्ण विश्व बन्धुहरूलाई चाहिँ हामी निवेदन गर्न चाहन्छौँ।
आराम छ
ठिकै यार, के अरे कहाँ कहाँ सँगै भेटाएको बेला?
भन्नाले हामीले सपोर्ट फर कम्युनिटी डेभलपमेन्ट भन्ने अनामनगरमा थियो नि, सँगै काम गरेको हो, एसएलसी सँगैको हो के प्रकाश शर्मा, गोपाल, म,
आहा, ल एकदम रिमेम्बर, दामी रिमेम्बर।
नेत्र दाहाल, म हजुरसँग कुनै
2081 को शिवरात्रिमा तपाईँसँग दामी रिमेम्बर। मेरो भाइको पनि चाहिँ दोस्ती। ल हामीसँग शिवरात्रिमा भेट भयो, दामी। सबैलाई शुभकामना छ, शिवरात्रिको हार्दिक शुभकामना।
सबैलाई हिन्दू जगतका सम्पूर्ण हिन्दू धर्मावलम्बीलाई शिवरात्रिको पावन अवसरमा शुभकामना।
संसारभरि फैलिएर रहेका सबैलाई हार्दिक शुभकामना। ल